तँलाई एउटा कुरा भन्न मन लागेको थियो।
के कुरा हो भन न।
भने कि नभन्ने?
भन्न, के कुरा हो?
भयो, म म्यासेजै पठाउँला नि।
त्यस्तो म्यासेज के मुखले भन न, म म्यासेज स्यासेज हेर्दिनँ हौ।
म तँलाई एकदम मन पराउँछु।
हेर राज, चित्त नदुखाऊ। मन पर्दैन कहाँ सबै कुरा पाइन्छ र? यस्तो कुरा गर्ने हो भने म नि श्रीकृष्णलाई मन पराउँछु, म नि राधा बन्न चाहन्छु, तर मैले चाहेर पाउँछु र?
सुन, कसको भाग्यमा के लेखेको छ त्यो भगवान्लाई थाहा छ। तर मलाई यो थाहा छ कि मेरो भाग्यमा तिमी नै छौ र मैले ज्योतिषले पनि धेरै सोधेको छु।
यो ज्योतिषको कुरा नगर मसँग। ज्योतिष, भूत प्रेत, धामी झाँक्री यसमा मलाई विश्वासै लाग्दैन। जे भन्नु छ मेरो अगाडि मुखैमा भन न, के कुरा हो? म सुन्न तयार छु तिम्रो कुरा।
मैले तँलाई कतिपल्ट भने तँसँग विवाह गरेर घर बनाउने इच्छा छ। यसमा तेरो साथ चाहिन्छ मलाई।
कति न के के नै भन यस्तो यस्तो वाहियात कुरा। यस्तो वाहियात कुरा नगर अबदेखि मसँग। बिहे नै गर्नु छ भने गाउँमा मेरो लागि कति केटा छन्, तिमी जस्तोसँग बिहे गर्छु जस्तो लागेको थियो।
सन्ध्या, सन्ध्या, मेरो कुरा त बुझ। सन्ध्या, सन्ध्या, कुरा।
ओए सुन न, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा?
के कुरा हो भन न, किन आत्तिएको तिमी यसरी?
छिटो भन्न, के कुरा रहेछ सुनिहालौँ।
तिमीहरू लाटीहरूलाई पनि केही कुरा थाहा हेर्नु छ। त्यो सुरेश दाईको बहिनी सन्ध्या छ नि, राजसँग लसपस छ अरे के?
हो र?
अनि त
तँलाई त गाउँभरिको सबै कुरा थाहा रहेछ, नजानी गाउँको बाटै नहिँड्नु भन्ने थाहा छैन?
कसले के गर्छ कसले के गर्दैन त्यसको ख्याल राख्नु पर्दैन? हामी पनि त तरुनी बरुनी भएको छौँ, हाम्रो घरमा पनि त दिदीबहिनी छन्, भोलि त्यस्तै भयो भने के गर्नु?
केही नगर्ने, आफूलाई पाल्ने राम्रो केटो पायो भने पहिला जाने, आफ्नो त के गर्नु, भाग्यमै छैन।
ए नक्कली त भन्छस् नि, प्लस 2 गरेको त 2 वर्ष भइसक्यो, मैले नपाएको त कहाँ हो र? तर सबै जाँड रक्सी खाने मात्रै पाएर पो हो त, के गर्नु, बाउआमाले गतिलो केटा खोजिरहेछ।
तँलाई बहिनीको कुरा चासो लाग्छ भने सुरेशलाई गएर भने भइगयो नि। सुरेशले कि त स्याबासी दिन्छ कि त लप्पा खाउँछ।
हातै चलाउनु पर्छ, मुखले भने पनि म बुझिहाल्छु नि। जाउँ हिँड, अहिले सुरेशलाई भेटिँदैन, आऊ छिटो।
ल ल ल, जाऊ जाऊ जाऊ।
के भन्यौ तिमीहरूले? जब त्यो दुई कौडीको केटाले मेरो बहिनीसँग बोल्ने त्यत्रो हिम्मत, त्यत्रो आँट, त्यो केटालाई म यो चस्मा घुमा जसरी घुमाइदिन्छु।
दाइ, मैले त सुनेको मात्रै हो, मलाई केही पनि थाहा छैन।
दाइ मैले त सुनेको मात्रै होइन, तिमीहरू माथि बसेको देखेकै हो, तपाईँको बहिनी र त्यो राज त्यही माथि बसिरहेको थियो।
दाइ, छोरी चेलीको इज्जत त तपाईँकै हातमा छ है।
इज्जत? इज्जत त मेरो बहिनीको पनि छ।
हामी सबै दिदीबहिनीको इज्जत छ र त बहिनीलाई राम्रो संस्कार सिकाउनु भनेर आएको नि दाइ यहाँसम्म। अब राजलाई ठिक पार्ने जिम्मा तपाईँको है।
यो राजलाई 12 घरी पढाउन मैले जानेको छु।
तपाईँहरू झगडा जेसुकै गर्नु, मलाई बिचमा चाहिँ नपार्नु।
साग धोएको जस्तो त्यो राजलाई धोबी धुलाई हान्नु भएन भने तपाईँको बहिनीको इज्जत पानीमै मिल्ला है दाइ, मैले त भनिदिएको छु।
हो दाइ, पर्मिलाले ठिकै भन्यो।
समुद्रमा रहेर कोहीसँग टक्कर लिनेको मजा म त्यसलाई चखाउँछु। सुरेश हो मेरो नाम। देश विदेशको खबर मलाई थाहा हुन्छ। मेरो अनुमति बिना हावा त के पात पनि हल्लिँदैन।
पात हल्लेला, हावा हल्लेला, तर यो राज हल्लिने छैन। राजले कसैलाई दिलमा राखिसकेपछि कुनै माइका लालले छुटाउन सक्दैन।
मेरो बहिनीको जिन्दगीबाट त निस्किहाल, नत्र यसको परिणाम नराम्रो भोग्नु पर्ला जस्तो।
बाघसँग नडराउने मानिस हो म, बाघसँग। तैँले के गर्न सक्छस्? नाङ्लो ठट्टा र हात्ती तर्साउने प्रयास चाहिँ नगर प्लिज।
समय आएपछि यसको हिसाब किताब आफै हुन्छ।
हिसाब किताबको एकाउन्टेन्ट होइन म, म्यानेजर हो म्यानेजर। समय आएपछि त्यो हिसाब किताबको चुक्ता गरौँला।
समय आएपछि म तँलाई पाठ सिकाउँछु।
कस्ता कस्ताले थर्काउन सकेन, यो जब भुसुनाएर थर्काउन खोज्छ।
ए मरिजी, गाउँतिरको केटीहरूको त कोहीको बिहे भयो, कोहीको लभ पर्यो, हामी चाहिँ के गर्ने हो? उमेर पनि ढल्किँदै गयो।
हाम्रो त उमेरै भएको छैन रे, बुवा मम्मीले भन्नुभएको। के बिहे गर्न चम्किनु?
ए कस्तो उमेर नपुगेको भनेको, 20 वर्ष पुगिसकेपछि त उमेर पुग्छ अरे भन्छन्। अनि कि पहिला जाने विचार छ?
पहिला त के जानु, बाबुआमाले मार्छ। त्यो भारती भन्ने छ नि, त्यस्तो उमेर गाइसक्दा त उसले बिहे गरेको छैन।
फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन।
ए म त बाबाआमाले खोजेर राम्रो केटासँग बिहे गर्दैनन् भने चलिदिन्छु केटी पहिला।
चुप लाग चुप लागेर घाँस काट।
ए मर्यो, एउटा कुरा सुनाउन भनेर आएको, तिमीहरू सुन्ने हो?
सुन्ने हो नि, भन्नु न भन।
म त नसुनाउने, म नसुनाउने नि, किन भन्ने?
ए भन न भन, के कुरा हो?
मलाई सहरबाट केटा हेर्न आउँदैछ अरे नि त, पढा लेखा चाहिँ थाहा छैन, एउटा विदेश बस्छ अरे, एउटा काठमाडौँ बस्छ अरे, अनि त्यहाँबाट हेर्न आउने रे, कस्तो छ भने चाहिँ मलाई पनि थाहा छैन कि।
वाउ, त त लक्की रहेछस् यार, कोही कोही एउटा केटा हुँदैन नि, तेरो दुई दुईवटा, बेहुली एउटा बेहुला दुईटा, ओहो कस्तो हुन्छ होला है बिहे नै। हाई हाई,
आफ्नो त के गर्नु, उमेरै पुगेको छैन भन्छ बाबुआमा। के गर्नु के गर्नु आफू त।
कस्तो नगजरी, एउटासँग पो बिहे गर्ने त, दुइटाले हेर्दैमा त दुइटैसँग बिहे गर्नुपर्छ भन्ने छैन नि त, होइन र?
अगाडि नै बुझाएर भन्नु पर्यो नि त, तरुनीको कान बन्चरोले हान भनेको यही हो के।
आइसक्यो, हाम्रो कुरा सुनिसके।
बेलायमा आँट गर्न सक्नु भएन, अब दुईटा केटाले मन पराएन भने चाहिँ तपाईँको भाग्यमा पक्का छ, चान्स तपाईँले पाउनुहुन्छ दाइ।
कुरो मेरो होइन, मेरो बहिनीको हो। त्यो काले धतुरे रात छ नि, मेरो बहिनीसँग हिँड्दो रहेछ। तिमीहरूले कतै देख्यौ भने मलाई खबर गर्नु। अहिलेलाई यो तिमीहरू चटपटे खानु र भोलि कतै यताउति देख्यौ भने मलाई तुरुन्तका तुरुन्त खबर गर्नु है। मलाई तिमीहरूले पैसा पनि दिएर जानु।
भाँडै खायो राँडै बस्यो, मोटेलाई जहिले बहिनीको टेन्सन। बुढे कन्या नै बस्ने भयो नि, ऊ बुढो कन्या तिमी बुढी कन्या बस्ने भयो नि। आ के सोचेको, घाँस काट।
तिमीहरू सुने सुनाऊ, नसुने नसुनाऊ, म त अरूलाई नै सुनाउन जान्छु।
ए सुनाउ सुनाउ।
दुईटा केटा हेर्न आउने भनेको थियो, एउटा पनि आएनन्। साथीहरूले भने जस्तै हुने भयो, डर लागिरहेछ मलाई त, बुढी कन्या बस्ने भए क्या हो।
डर मान्नु पर्दैन, समाजसँग लड्न सिक्नु।
कि हजुरले मसँग घरजम गर्नु, कि त केटा खोजिदिनु, बुढी कन्या नै बस्ने भयो भनेर गाउँभरि कुरा फैलेको छ मेरो।
प्रेम कुनै मन्दिरको प्रसाद होइन, त्यो सबैलाई बाँड्नु। प्रेम सिर्फ एकजनासँग गरिन्छ। त्यो प्रेम म सन्ध्यासँग गर्छु र सन्ध्यासँग हाम्रो चाँडै नै विवाह हुनेछ र म तपाईँलाई विवाह गर्न सक्छु। सरी, म तपाईँलाई के कुरा भन्न आएको थिएँ त्यो कुरै बिर्सेँ, यसको लागि सरी है। बाई, सरी है, बाई।
आज पनि माछा जालमा पर्छ भनेको पर्दै परेनन्।
सन्ध्या, तिमीलाई एउटा कुरो भनौँ न।
के कुरा हो भन न त। तिमी खालि एउटा एउटा कुरा भन्छु मात्रै भन्छौ।
कहिले म्यासेज गरेर पठाउँछौ, कहिले चिठी पठाउँछौ, खासमा के कुरा हो? फ्रेङ्कली भन न मसँग।
एउटा केटो खोज्न पर्ने भएछ।
केटो कसको लागि? तिम्रो मन परिवर्तन भयो कि के हो फेरि?
लाटी त्यस्तो भने हो त। त्यो हाम्रो सन्तोषी भारती भन्ने छ नि, हो उसको लागि भने कि। ऊ त अहिले बाटोमा टगार भनेर बस्यो भने हुँदा आउँदा मलाई शुद्ध बिहे गरे हुने जस्तो कुरा गर्छ।
होला होला, आफ्नो मन चाहिँ ऊप्रति गयो होला।
हेत लाटी, यसरी नरिसाउ न। लाटी यसरी नरिसाउ न त, हेर त बरु तिम्रो मेरो लगन गाँठो कहिले पारी भन।
चेपारे खालि चेपारो मात्रै घस्न जानेको छ।
म गएर घर घर कुरा पनि गर्नु पर्यो।
बहिनी त चर्ती कला देख्नुभयो त, मैले भनेको नपत्याएको होइन। अब 100 रुपियाँले हुँदैन, 200 रुपियाँ दिनु लिनु। लट्ठी लगेर जति हान्न सक्नुहुन्छ हान्नु, तह लाउनु है तपाईँको बहिनीलाई।
तिमी पनि बिहे भनेको कुरा त्यो बच्चा खेले जस्तो हो र भनेको। यहाँ नचल न, म पनि घरमा आमा बाबासँग कुरा गर्छु। अहिले न तिम्रो रोजगार छ न मेरो रोजगार छ, दुईजनै बेरोजगार छ। बिहे गरेर के चाहिँ हुन्छ र अहिले नै?
ल यो निर्णय अलिक चाँडै गर, म यो निर्णयको प्रतीक्षामा बसिरहन्छु है। Bye bye.
सन्ध्या, म यो के दिँदैछु तेरो आज ठेरै छैन।
तपाईँले कस्तो कुरा गर्नुभएको दाइ? भेट्दैमा बोल्दैमा सँगै बस्दैमा यसो नराम्रो सोध्नुपर्छ भन्ने छ र?
तैँले मेरो दाइ भएको नाक काटेछ आज। हिँड, म तेरो घर लगाएर आज म त्यो पार्छु। तैँले हाम्रो घरको नाक माटोमा मिलाइस्। तँलाई
के गर्नुभएको दाइ तपाईँलाई लाज लाग्दैन हुर्के बढेको छोरीमाथि हात हाल्नलाई?
अझ बढी कुरा गर्छस्? त्यो केटालाई म छोड्दिनँ। त्यो राज भन्ने केटालाई तपाईँहरूले खान यो बाटोमा हिँड्न, गल्ली गल्लीमा हिँड्न कहिले पनि नदिनु होला। किनभने मेरो आफ्नो छुट्टै व्यथा छ। मेरो बहिनी हुर्की बढिरहेको छ, त्यो केटाले बिग्रन खोजिरहेछ। त्यसैले तपाईँहरू ख्याल गर्नुहोला कि त्यो सकिन्छ कि तपाईँहरू सकिन्छ।
ल हजुरहरू तपाईँहरू अब बेहुली अगाडि लाग्नुहोस्, बेहुलीको आमा अलिक पछाडि पछाडि लाग्नु होला। ल
हस् हजुर, ल हेर्नु छोरी। ल बाजे, अब हामीसँग समय छैन, अब लगनको साइत आउनु टुक्न लागिसक्यो, अब छिटो छिटो कर्म चाहिँ सिद्ध्याउनु पर्यो है बाजे।
भइहाल्छ नि हजुर। पानी थोरै ल्याउनु पाए हुन्थ्यो हजुर।
हस् हजुर।
के गर्नु, बिहे चाँडै सम्पन्न गर्न मन लागेछ, पानी आउला जस्तो छ।
मैले के गर्नु त, अब जे गरे नि आमाले गर्नुहुन्छ।
के गर्नु, सबै गर्ने त आमाले नै हो। आमा पानी लिन जानुभएको,
के गर्ने बाजे, शुद्ध जल ल्याउनै पर्यो, ढिलो भयो। ल बाजे सुरु गरिहालौँ।
अलि ढिला गर्नुभयो नि ढिला गर्नुभयो, पानी आउला जस्तो छ।
हेलो, के रे, के भयो भनेको? ओहो, के भयो रे? बाटोमा आउँदा आउँदै भाग्यो रे?
होइन के भयो हजुर, के भयो
के भयो भनेको? हँ,
के भयो आमा?
के भयो? मैले के सुन्दैछु यो कुरा? बर्बादै हुने भयो त। मेरा घरमा सबै इष्टमित्र पाहुनाहरू आइसकेका छन्, त्यो बेहुला भनौँ त बाटोमै भाग्यो भने त मेरो इज्जत त जाने भयो त। मैले समाजमा के मुख देखाउने? के भयो यो? ओ बाजे, यो तिमीले गर्दाखेरि हो सबै यो भएको। लमी तिमी हौ, तिम्रो हातमा चाहिँ मेरो इज्जत, जे गर्न छ अब तिमी गर, बुझ्यौ? तिमीलाई म छोड्नेवाला छैन।
हजुर? नआत्तिनु न, बाटोमा आउँदै होला, आउँदा आउँदै ढिलो भयो होला, नआत्तिनुहोस्। यत्रो समय छ, मन्दिरमा आछौँ, भगवान्ले एउटा न एउटा पार लगाइहाल्नुहुन्छ नि, नआत्तिनुहोस् न। अझै हामीसँग आधी घन्टा समय छ नि, किन आत्तिनुहुन्छ? नआत्तिनुहोस् न तपाईँ।
आजको लगनमा मेरो छोरीको बिहे भएन भने आजीवन बुढी कन्या बस्छे।
तपाईँले भन्नुभएको होइन?
के गर्नु हजुर, शास्त्रमा यही लेखा छ, अब मैले भनेर हुँदैन, अब के गर्नु मैले अब हजुर?
जे कति बेला के कुरा गर्नुहुन्छ, कति बेला के कुरा गर्नुहुन्छ। ए छोरी, त्यो बेहुला भनाउँदो कहाँ मुन्टे छ, यसो भगवान्लाई सम्झ सम्झ ल, काहीँ आइपुग्छ कि टुप्लुक्क।
हे भगवान्, बेहुलो भनाउँदो कता भुलि गएको हो, यहाँ ल्याइदिनु पर्यो।
ओ बाजे, अरू म केही जान्दिनँ, लमी पनि तपाईँ हो, सबैतिर तपाईँ हो, मेरो इज्जतको सवाल छ।
उहाँकै पर्खाइमा छु।
आज मेरो छोरीको बिहे भएन भने तिमीलाई त म बाँकी राख्ने होइन। ओ बाजे, के हेरेर बसिरहेको? खुरुक्क त्यो बेहुला भन्नेलाई खोजेर ल्याउनुहोस्, खुरुक्क गइहाल्नु, गइहाल्नु खुरुक्क।
हस् हजुर, हस् हस् हजुर, हस् ल हजुर, ल म खोजेर ल्याइहाल्छु ल हजुर, ल हस् हजुर, हस्।
बर्बाद भए, के गर्ने होला? अब म त एउटा श्रीमती त ल्याएँ ल्याएँ, त्यसमा पनि फेरि अर्को श्रीमती कहाँबाट आइलागेर ल्याइयो। अब के गर्ने होला यिनीहरूलाई? अब कसरी पन्छाउने, अब के गरी पन्छाउने, कहाँ गएर पन्छाउने, अब सोच्नै सकिरहेको छैन। अब त्यस्तै हुँदै भयो भने म सबैलाई यिनीहरूलाई माया मारेर म अर्कै त्यो अब जोगी भएर बस्ने हो कि के गरेर बस्ने हो कि, म त सोच्नै सकिरहेको छैन। के भन्ने भगवान्, मलाई कुनै एउटा बाटो देखाइदियो भगवान्। हे प्रभु, अब यो दुईटा त गालाको मेरो पासो भइरहेछ। अब यो के यिनीहरू बरु कसैसँग पहिलो गए पनि हुन्थ्यो, अथवा यिनीहरू मरे पनि हुन्थ्यो, विष खाएर मरे पनि हुन्थ्यो। आफूले विष खुवायो भने फेरि आफैलाई घाँडो आउँछ। यो सरसमाजले, प्रहरी प्रशासनले आफैलाई फेरि जेलमा खोज्छ, त्यो पनि तनावै हुन्छ। के गर्ने भगवान्, यिनीहरूले चाहिँ बरु कसैले लगेको भए हुन्थ्यो, पहिलो गएको भए हुन्थ्यो, आनन्द हुन्थ्यो नि त आफूलाई।
ए रसु दाइ, के को टेन्सनमा बस्नुभयो यस्तो विधि?
के गर्ने गुरु, यस्तै छन्, आफ्नो समस्या आफैसँग छन्, आफ्नो पारिवारिक समस्या अब गुरुलाई भनेर यो समस्या समाधान हुने होइन।
के को टेन्सनमा बस्नुहुन्छ? खै खै अब गुरु भए नातामा हात हेर्न पर्यो तपाईँको के कस्तो रहेछ। अनि तपाईँलाई त यस दसैँ दशा रहेछ, यत्रो 7.5 दशा बोकेर हिँड्नु भएको तपाईँ। तपाईँको घरमा दुई दुईवटा श्रीमती रहेछ,
हो, दुईवटा त छ गुरु।
सधैँभरि झैझगडा हुने रहेछ, तपाईँ एकदम टेन्सनमा एकदम पिरै पिरमा हिँड्नु भएको छ यस्तो। अनि तपाईँको दुईटामा अब तपाईँले एउटा बिहे गर्ने लक्षण छ, तपाईँले एउटा बिहे गर्नुभयो भने तपाईँको त्यो दुईवटा श्रीमती घरमा बस्न नसकेर कान्छीको टर्चरले गर्दाखेरि उनीहरू आफै हिँड्न पर्ने बाध्यता हुन्छ, यस्तो एक छ। अब यसमा के छ तपाईँको, अब हेर्नुहोस् यत्रो देखाइराखेको छ, तपाईँको घरमा राम्रो पनि रहेनछ, तपाईँको गरै गरा रहेछ। हो तपाईँको मसँग एउटा उपाय छ। अघि बिहे गर्दा गर्दै बाटोमा आउँदा आउँदै बेहुलो गायब भयो, भागो भने त्यही भएर त्यो केटी एकदम बत्तिसै लक्षणको छ।
तपाईँले त्योसँग बिहे गर्यो भने तपाईँको दुईवटा पनि हट्छ, एकदम तपाईँको धन धान सबै घरमा भरि भराउ हुन्छ। ल जाउँ, हिँड्नुहोस्, जाउँ।
ए त्यो जान्न गुरु, यो त्यो मलाई यो हस्तरेखा शस्त्रेखासँग विश्वास छैन। अब दुईवटा त घाँडो भइरहेछ, अब तेस्रो कहाँबाट ल्याउने? म आफ्नै खुट्टामा आफै पन्चरो हान्ने, यो त म त्यो मान्दैन गुरुको कुरा।
त्यस्तो हो भने एकदम राम्रो छ, जाउँ हिँड्नुहोस्, जाउँ।
ए जाँदैन
एक भएर दुई तिनवटा बिहे गर्छ, हिँड्नुहोस्, जाउँ
जाँदैन, ए जान्न म,
जाउँ के जाउँ, हिँड्नुहोस्। मर्दाको छोरो भएपछि दुई तिनवटा बिहे गर्नुपर्छ, हिँड्नुहोस् न, हिँड्नुहोस् हिँड्नुहोस्, जाउँ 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 न जाउँ, ए जाउँ न जाउँ जाउँ, हिँड्नुहोस्, जाउँ जाउँ जाउँ।
जान्न हो, जान्न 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 हो जान्न। दुईवटा श्रीमती पाल्न त गाह्रो भइरहेछ, उसको बालबच्चा अहिलेको समय परिस्थिति अनुसार मुस्किल भइरहेछ। फेरि तिमीहरू चाहिँ तेस्रो श्रीमतीको प्रस्ताव ल्याइरहेछौ, के हो यो?
ए हजुर, के हो फतफताइरहनु भएको छ त?
जाऊ उता।
लिनु चिया खानु। होइन, एक्लै बरबराइरहनु भएको छ, के हो त्यस्तो? के पर्यो हजुरलाई? बेहुला जस्तो कराइरहनु भएको छ।
के गर्नु बुढी, सपना देखिरहेको थिएँ हो।
के सपना देख्नुभयो बुढो? मलाई पनि भन्न मिल्छ भने भन्नुहोस्।
के गर्नु बुढी, सपनामा चाहिँ एउटा लौमीले चाहिँ पण्डितले फेरि अर्को बुढी भिराउनु खोजिरहेछ के, त्यही हो कुरो। यो दुईटालाई पाल्नलाई, बालबच्चा पाल्नलाई त मुस्किल भइरहेछ, फेरि तेस्रो चाहिँ त्यसले प्रस्ताव ल्याइरहेछ के।
कल्पना गरिरहने बुढोहरू पाल्न सक्नुहुन्छ नि, 10-11 लिएर आउनु अरे। म त गएँ आफ्नो धन्दामा आफ्नो गर्नु।
अब भुल भएर त एउटा थाप्लोमा दुईटा नाम्लो त लगायो लगायो, अब तेस्रो चाहिँ लाउँदै लगाउँदैन। तिमीहरू ढुक्क भएर बस।
चाहेर हुन्न भावीले कोर्छ यो कस्तो।